साथीहरू नमस्कार। कपिस टेल्समा अर्को नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ। आज हामी चर्चित पाथिभरा देवीको मन्दिर दर्शन गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईहरू पनि हामीसँगै मन्दिर दर्शन गर्नुहोला। कपिस टेल्समा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्नुहोला। पाथिभरा मन्दिर आउन हामीले हाम्रो यात्रा ललितपुरको सात दोबाटोमा रहेको चापागाउँ दोबाटोबाट दक्षिणतर्फ लाग्यौँ। सुनाकोटी, ठेचो, चापागाउँ, टीका भैरव मन्दिर हुँदै लेले बस पार्क पुगेपछि पहाडको बाटो हुँदै उकालो चढ्नुपर्छ। लेले बस पार्कबाट करिब 45 मिनट गाडीको यात्रा गर्दा हामी मन्दिर प्राङ्गणमा आइपुग्छौँ। लेले बस पार्कसम्म सार्वजनिक गाडीको सुविधा भए पनि मन्दिरसम्म आइपुग्न आफै यातायातको व्यवस्था गर्नुपर्ने हुन्छ। सायद निकट भविष्यमा पाथिभरा मन्दिरसम्म सार्वजनिक यातायातको सुविधा हुन्छ होला। अहिले हामी मन्दिरको मूल गेट अगाडि आइपुग्यौँ। फूलमाला, टीका प्रसाद बेच्न राखिएको स्थान भएर हामी मन्दिर दर्शन गर्न जाँदैछौँ। मूल गेट अगाडि गणेश भगवानको मूर्ति स्थापना गरिएको छ। मन्दिर परिसरमा गणेश भगवानका साथै भगवती, चन्द्र सूर्य देवी कान्छीथान, नवदुर्गा, महाकाली, सरस्वती, शिवलिङ्ग लगायत अन्य देवी देवताका मूर्तिहरू स्थापना गरिएको छ। अबको केही समय मन्दिरसँग सम्बन्धित इतिहास र धार्मिक महत्त्वबारे जानकारी लिँदै मन्दिर प्राङ्गणमा भएका देवी देवताहरूको दर्शन गर्नतर्फ लागौँ। पाथिभरा देवीको मन्दिर ललितपुर जिल्लाको कोन्ज्योछेम गाउँपालिका वडा नम्बर 4 नल्लुमा अवस्थित छ। 2067 सालमा स्थापना भएको यो पाथिभरा देवीको मन्दिर स्थापनासँगै दर्शनार्थीहरूको लागि दर्शन गर्न खुल्ला गरिएको हो। श्री पाथिभरा देवी प्रतिकृति मन्दिरको नामले पुकारिने यो मन्दिर अग्लो पहाडको थुम्कोमाथि छ, जहाँसम्म पुग्नको लागि सिँढीहरूको व्यवस्था गरिएको छ। मन्दिर परिसरमा ढुङ्गा छापेर दर्शनार्थीहरूको लागि सहज बनाइएको छ। ताप्लेजुङको पाथिभरा माताको झल्को दिने गरी बनाइएको यहाँको पाथिभरा देवीको दर्शन गर्न दैनिक ठूलो सङ्ख्यामा दर्शनार्थीहरू आउने गर्दछन्। पूर्वमा रहेको पाथिभरा दर्शन गर्न चाहना हुँदा पनि नमिलेका भक्तजनहरूलाई यस मन्दिरले सहज बनाइदिएको छ। ताप्लेजुङको पाथिभरा चाहिँ यस मन्दिरमा पनि आफूले कामना गरेको पूर्ण हुन्छ भन्ने विश्वास रहेको छ। सोही कारण काठमाडौँ उपत्यका वरपरका मानिसहरू यस मन्दिरको शरणमा आउने गर्दछन्। अब हामी माथिल्लो गेट भएर मन्दिर प्राङ्गणमा जाँदैछौँ। दुईवटा सेतो रङका सिंहको मूर्ति माथिल्लो गेटको दायाँ बायाँतर्फ राखिएको छ भने गेट अगाडि यज्ञकुण्ड देख्न सकिन्छ। यज्ञकुण्डको छेउमा शिवलिङ्ग बनाइएको छ। नन्दी, बासुकी नाग, त्रिशूल, डमरू, रुद्राक्ष र शिवलिङ्ग भगवान शिवसँग सम्बन्धित भएकाले यो मन्दिरमा शिव भगवानको दर्शन गर्न पनि दर्शनार्थीहरू आउने गर्दछन्। मन्दिर परिसरमा घण्ट, त्रिशूल, माला र नरिवल चढाएको र बत्ती बालेको देख्न सकिन्छ। पाथिभरा देवीमा भक्तजनहरूको मनोकामना पूर्ण गर्ने अलौकिक शक्ति भएको विश्वास गरिने हुँदा मानिसहरू देवीको दर्शन गर्न आउने गर्दछन्। पाथिभरालाई देवी दुर्गाको रूपमा पूजा गर्ने गरिन्छ। देवीलाई काली, चण्डी, महामाया, महारुद्री जस्ता नामले पनि चिनिन्छ। हिन्दू धर्मको प्रमुख देवी मानिने पाथिभरालाई शक्तिपीठको रूपमा पनि लिने गरिन्छ। यस मन्दिरमा बडा दशैं, तिहार, रामनवमी, चैते दशैं, शिवरात्रिका साथै प्राय सबै हिन्दू धर्मका चाडपर्वहरूमा दर्शनार्थीहरूको घुइँचो हुने गर्दछ। त्यसो त आजकल यो मन्दिर काठमाडौँ उपत्यकावासीहरूको नयाँ धार्मिक गन्तव्य भएकाले दैनिक दर्शनार्थीहरूको भिड हुने गर्दछ। शनिबार र बिदाको दिनमा पनि मन्दिरमा भक्तजनहरूको उल्लेख्य उपस्थिति रहने गर्दछ। माथिल्लो गेट प्रवेश गर्न साथ बायाँतर्फ देखिने भवनमा पाथिभरा देवी मन्दिर मूल समितिको कार्यालय छ। यहाँ देवीलाई अर्पण गर्नको लागि विभिन्न पूजा सामग्रीहरू राखिएको छ। पाथिभरा देवीको लागि पाथीभरी द्रव्य, धान र चामलका साथै चुरा, टीका, माला र वस्त्र पनि चढाउने गरिन्छ। यहाँ रहेको पाथिभरा देवीको मूर्तिमा दर्शनार्थीहरू स्वयंले श्रृङ्गारहरू र फूल प्रसादहरू चढाउन नमिले पनि पुजारीको सहयोगमा देवीलाई अर्पण गर्न सकिँदो रहेछ। मूर्तिको वरिपरि लगाइएको बाराभित्र दर्शनार्थीहरूलाई जान अनुमति रहेनछ। ताप्लेजुङको पाथिभरा मन्दिरमा गएर देवीको दर्शन गर्दा प्राप्त हुने फल यस मन्दिरमा दर्शन गर्दा पनि मिल्ने स्थानीयहरूको विश्वास छ। यो मन्दिरको स्थापना गर्दा ताप्लेजुङको पाथिभरा मन्दिरबाट अखण्ड दीप, कलश र घण्ट ल्याएर विधिपूर्वक तरिकाले पूजा गर्न थालिएको हो। मन्दिर सञ्चालन गर्दा 9 दिनसम्म देवी भागवत महायज्ञ लगाएर पाथिभरा देवीको प्राण प्रतिष्ठा गरिएको थियो। अहिले हामी पाथिभरा देवीको छेउमा नवदुर्गा, महासरस्वती, स्वस्तिक गणेश र महालक्ष्मीको मूर्तिहरू स्थापना गरिएको स्थानमा आइपुग्यौँ। पाथिभरा देवीको विशाल मूर्ति यस मन्दिरको प्रमुख आकर्षण हो।
देवीको कालो मूर्ति अद्भुत छ। कालो सिंहमाथि सैर गरिरहेको स्वरूपमा निर्माण गरिएको पाथिभरा देवीको मूर्तिलाई सुनौलो छानो भएको संरचना मुनि चद्दर ओढाएर स्थापना गरिएको छ। रातो वस्त्र, चुरा, पोते, टीका, माला र विभिन्न श्रृङ्गारहरूले सजाइएकी पाथिभरा देवी साँच्चै नै अलौकिक देखिन्छिन्। साक्षात् भगवान अगाडि उपस्थित भएझैँ लाग्ने यहाँ रहेको देवीले हातमा खड्ग, त्रिशूल, गदा, चक्र जस्ता अस्त्रहरू समातेकी छिन्। देवीको कालो मूर्तिमा रातो रङका श्रृङ्गारहरूले गर्दा मूर्ति बिछट्टै सुन्दर देखिन्छ। भक्तजनहरूलाई देवीको पाउमा ढोग गर्न सहज होस् भनी पाथिभरा देवीको मूर्तिको ठिक अगाडि स्टिलको भाँडामाथि देवीको पाउहरू बनाइएको छ। यहाँ रहेको पाथिभरा र ताप्लेजुङको पाथिभरामा केही भिन्नता भने छन्। ताप्लेजुङको पाथिभरा देवीको मूर्ति सुनौलो छ भने यहाँ रहेको पाथिभरा देवी कालो रङको बनाइएको छ। ताप्लेजुङमा रहेको पाथिभरा देवीलाई जेठी मा भन्ने गरिन्छ भने यस नल्लुमा बनाइएको पाथिभरालाई माहिली मा भनिँदो रहेछ। ताप्लेजुङको पाथिभराको बहिनी मानिने यहाँको पाथिभरा देवीको मन्दिर अचेल नयाँ पर्यटकीय र धार्मिक गन्तव्य बनेको छ। प्राकृतिक सुन्दरताको बीच स्थापना गरिएको यो मन्दिरमा मानिसहरू दर्शन गर्नुका साथै पदयात्राको लागि पनि आउने गर्दछन्। मन्दिर परिसरको पछाडिपट्टि सुन्दर दृश्य देखिन्छ। अग्ला पहाडहरूमा हरिया रुखहरू र फाटफुट्ट घरहरूले यहाँको वातावरण लोभलाग्दो बनाइदिन्छ। पाथिभरा देवीको मन्दिर यसै स्थानमा बनाउनुको कहानी एकजना स्थानीय व्यक्तिले देखेको सपनामा आधारित छ। प्राय ताप्लेजुङको पाथिभरा मन्दिर दर्शन गर्न गइरहने यहाँका एकजना स्थानीयवासीको सपनामा एक रात पाथिभरा माता आएको भनिन्छ। सपनामा पाथिभरा देवीले म तिमी भएकै स्थानमा छु भनेपछि उक्त सपना देख्ने व्यक्तिले 3 रोपनी जग्गा मन्दिरको नाम गरिदिएर देवीको मन्दिर बनाएको भनिन्छ। यहाँ भएको पाथिभरा देवीको शिला बनाउन करिब 3.5 वर्ष लागेको थियो। तपाईहरू पनि यदि पाथिभरा देवीको दर्शन गर्न ताप्लेजुङ जान भ्याउनु भएको छैन भने नल्लुमा रहेको यो मन्दिरमा आउन सक्नुहुनेछ। मन्दिरसम्म आउने बाटो सहज छ। 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गाडीहरू सहजै यस स्थानसम्म आउन सक्छन्। तर तपाईहरू आउँदा सकेसम्म वर्षाको मौसममा नआउनुहोला। यहाँको भौगोलिक बनावट र खोला नालाले गर्दा वर्षाको समयमा यात्रा जोखिममय हुन सक्छ। अन्य जुनसुकै मौसममा पनि यहाँको यात्रा गर्न सकिनेछ। हामीले पाथिभरा देवीको दर्शन गरेर सक्यौँ। तपाईहरूलाई मन्दिर र यहाँको भौगोलिक अवस्थिति कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हामीलाई मन्दिर परिसर र मन्दिरसम्मको यात्रा आनन्दमय र अविस्मरणीय भयो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। कपिस्टेल्समा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीलाई प्रोत्साहन गर्नुहोला। अर्को भिडियोमा नयाँ स्थानको जानकारी सहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।